के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रहेको छ, यो चाहिँ डिस रहेको छ यङ वेबको लागि, द ओजीको तर्फबाट पर्न सफल भएको छ। हुडमा आइज रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो। लेखिएको छ डिस टु भ्यागुता भनेर यङ वेबको लागि चाहिँ हामीले सर्ट प्रहार भएको देखेका छौँ।
याकुजा होइन त भ्यागुता हो, स्वयम्भू खाली घर बन्दै दिन्छ स्वयम्भू आएर पोज मुजी। तँलाई नि चाहियो क्या हो यस साइडको डोज, अझै सुरु भएको छैन तेरो सफलताको खोज। धेरै सानो नझारे त नि भर्खर आएको होस्, अन्धधुन्द जिती स्विपेस नत्र आरजेडी के थियो। लुगा मात्र ड्रिपी तेरो अनि बाचे ठिकै थियो, एकापेला राउन्डमा नि यसको चाक चिक्या थियो। तेरो पहिलो सो भिटेन दाइ बर बिक्या हो, सिभित्र पनि चक्रे दाइकै नामले टिक्या हो। तेरो भिडियोको कन्सेप्ट पहिला हामीले झिक्या हो, तँलाई ढिस हान्नु साटो अहिले तान्दै बस्थे पो।
आजको लागि अर्को अपडेट थगिस्टेनको तर्फबाट पर्न सफल भएको छ। बाध्यता रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तिमीलाई अन्धविश्वास गरी उता फर्किरहे म, तिमीले चुना लगाइगयो तिम्रो सुर्ती भए म। देखेपछि उसको सिन्दुर तिम्रो सिउँदोमा केही बोल्नै सकिन।
त्यसै गरी आजको लागि अर्को अपडेट रकिङ सिजरको तर्फबाट पर्न सफल भएको छ। Don't call रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ पनि आउट भएको थियो।
नगर मलाई कल बेबी, कसरी गरौँ ट्रस्ट भन तिमीलाई, सकिसक्यो सब बेबी, केही छैन अब त मसँग दिनलाई, नगर मलाई कल बेबी।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। नेपाली हिपहपमा केही ठुलो लफडा हुन्छ भने त्यो लफडाको बिचमा धेरै ऱ्यापरहरूले आफ्नो अभिव्यक्ति राखिरहनु भएको हुन्छ, पोडकास्टमा होस् या त स्ट्याटसमा लाइभमा बोलेर। योभन्दा अगाडि नवाज अन्सारी, सिसन बानिया र लिल झोला बीच चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो। यही टपिकमा आधारित भएर पिवाइएल पोडकास्टमा चाहिँ बुलेट फ्लोको तर्फबाट केही धारणा आएको छ र अगाडिको कुरा पनि गर्नुभएको छ। बुलेट फ्लो र यमबुद्धको योभन्दा अगाडि ब्याटल तय भएको थियो, तर गरिन, लिल झोलाले चाहिँ खराब गरेकै हो।
सिसन दाइले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दा, नवाज हुन्छ नि, he is a like एकदम डिभाइनली ट्यालेन्टेड ड्युड के। नवाज अन्सारी भनेको त एकदम बवाल ऱ्यापर हो क्या, हुन्छ, नेक्स्ट लेभल ऱ्यापर हो। सो उसलाई कुनै पनि हुन्छ नि रियालिटी सो नत्र भए यस्तो लाइक ऱ्याप ब्याटलहरूमा गएर हुन्छ नि, he never needed to do that के।
ओके।
उसले गरेको भए पनि उसले सायद रबाजलाई उठाइदिन्थ्यो होला होइन, नत्र ऊ पनि रबाजसँग सँगसँगै ऊ जान्थ्यो होला। तर कस्तो भन्दा he never needed the रबार्स, ऊ त्यतिको ट्यालेन्टेड, उसले कसो नि त्यही एरामा नै अलरेडी उसले लाइक हुन्छ नि हिट गीतहरूको हुन्छ नि ऊ पार्ट भइसकेको थियो क्या। अनि लाइक इभन अमङ the हुन्छ नि सेलिब्रिटीहरू होइन, ऱ्यापर्सदेखि लिएर सिङ्गर्सहरूको बिचमा हुन्छ नि ऊ अलरेडी स्टार थियो क्या। जो पनि हुन्छ नि नवाजको ऱ्याप सुन्ने बित्तिकै नवाज मेरो गीतमा एउटा ऱ्याप हान्नै पर्छ है, मेरो गीतमा एउटा ऱ्याप हान्नै पर्छ, उसको नवाजको त्यो लेभलको स्ट्याटस थियो क्या।
मतलब एउटा जमातमा थियो।
उसको अलरेडी इभन मी माइसेल्फ, म सबभन्दा अगाडि लाइक म like I'm not trying to flex है, the guy is on the top right now होइन, मैले फ्लेक्स गर्न खोजेँ होइन, तर कसो भन्दाखेरि अलिकति अर्ली डेजमा उसलाई फर्स्ट टाइम नोटिस गरेको मान्छेमा चाहिँ म पनि पर्छु है। मैले उसको देखेँ नि, I couldn't like help myself के man, like get in man, let's do it. त्यो टाइम पछि हुन्छ नि हामी लाइक यस्तो लाइक क्लोज हुन्छ नि, एउटा दाजुभाइ साथी हामी बन्यो हुन्छ नि। त्यसपछि like the rest is history man.
तर बुलेट फ्लोको के छ यसमा perception? Was it necessary?
मलाई चाहिँ के लाग्छ, it was not necessary at all हुन्छ नि। बरु मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि झोला भाइले हुन्छ नि यहाँ त खास भएको के हो भन्दाखेरि नवाजको लाइक नलेजमा नभइकन होइन, उसले अब नवाजको राइभललाई आफ्नो भिडियोमा राखेर हुन्छ नि, अब अनि नवाजसँग फिचरिङ गर्न खोजेर हुन्छ नि, अब आफू लाइक झोला नारायण शाह बन्न खोजे हो नि त ऊ त खासरी, अब आफूले युनिफिकेसन गर्न खोजे जस्तो लाइक ट्यागलाइन राखेर होइन।
Integrate गर्न खोजे या
तर यहाँ त कस्तो नि एउटा कन्टेक्सबाट यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि उसले एटेन्सन धेरै ग्र्याब गर्न खोजे जस्तो छ नि, त्यो टाइपको एउटा कन्टेक्स्ट देखियो क्या झोलाले चाहिँ।
झोलाले
तर कस्तो भन्दाखेरि it was not necessary क्या। त्यो गीतको बिट यस्तो राम्रो थियो होइन, त्यो गीतको हुकहरू यस्तो राम्रो थियो, त्यो गीतको लाइक त्यो भिडियोको हुन्छ नि त्यो ब्याकग्राउन्डहरू त्यो वाइट उसमा हुन्छ नि त्यो इन्फिनिट रुममा गरे जस्तो हुन्छ नि, ब्याकग्राउन्डमा गरे जस्तो, त्यो उसले झोलाले नर्मली हुन्छ नि लाइक नवाजको राइभलहरूलाई नराखिकन पनि हुन्छ नि, उसलाई अब उसको नलेजमा थाहा नभइकन हुन्छ नि सरप्राइज दिन्छु भनेर जे पाइ जे पाइ त्यो कुराहरू गरेर नराखी पनि त्यो गीतले राम्रो गर्न सक्थ्यो क्या। तर यहाँ उसले अननेसेसरीली मान्छेलाई पिस्ट अफ गर्ने काम मात्र गर्यो उसले झोलाले यसमा। सो यो केसमा चाहिँ म के भन्छु, उसले बरु त्यसरी युनिफिकेसनै गर्ने भए बिहाइन्ड the scene होइन, नवाज नेपाल आएको बेला बिहाइन्ड the scene बरु केटाहरूलाई बरु भेटाएर होइन, चिनाएर हातसात मिलाएर होइन, बिहाइन्ड the scene गरेर बरु ट्याक्कै एउटा सेल्फी ल्याए भए कुरै सकिन्थ्यो नि होइन। उसलाई युनिफिकेसनै गर्नु थियो भने त त्यसरी हुन्छ नि, त्यसरी त्यो हुन्छ नि। अब उसलाई नवाजकै नलेजमा नभएर हुन्छ नि, उसलाई त्यसरी त्यो लाइक उसलाई नमन पर्ने मान्छेलाई भिडियोमा राखेर होइन, त्यो कसो नि अनवान्टेड कोलाबोरेसन गराउनु पर्ने त नेसेसरी थिएन नि त।
बस क्रिएट गर्नु खोज्यो,
बस एउटा बस त्यो त लिटरली क्लाउड चेजिङै देख्यो क्या।
Cloud chasing.
अनि झोला त अलरेडी फेमस छ त, उसलाई किन क्लाउड चेज किन गर्नु पऱ्यो, उसलाई बस किन क्रिएट गर्नु, अनावश्यक बस किन क्रिएट गर्नु पऱ्यो? बस त बन्यो तर मजा आएन नि त अलिकति, उसलाई उल्टो डिस दिने हुन्छ नि। अब कमान होइन हो नि, उसले भनेको कुरा राइट हो नि त यार। मभन्दा मेरो पर्सनल पर्सेप्सनमा हेर्छु भने मभन्दा 2 वर्ष 3 वर्ष हुन्छ नि, जस्तो फर इक्जाम्पल हाम्रो जिएक्सोलको भाइबी हुन्छ नि, उहाँ भनेको मभन्दा 2 वर्ष होइन 3 वर्ष जति ठुलो मान्छे हो, तर म कसो नि उहाँलाई दाइ भनेर एउटा ऊ गर्छु कि डिनोट गर्छु कि, त्यो भनेको एउटा रेस्पेक्ट हो कि हाम्रो फ्यामिलीले दिएको एउटा संस्कार हुन्छ नि। उसले हिजोसम्म हुन्छ नि अब लाइक दाइ दाइ लाएर हुन्छ नि लाइक कुरा कुरा गरेर मान्छे अन स्क्रिन आउँदाखेरि सिधै नाम लिएर बोलाउने हाम्रो नेपाली कल्चरको त पार्ट होइन नि त
त्यो पार्ट डिसरेस्पेक्टफुल थियो हो।
एउटा। त्यही त यहाँ धेरै कुरा छ नि
कुनै दिन झोला आयो भने म डिरेक्टली भनिदिने नै हो, that was disrespectful.
एकदम
अब उसले हामीलाई गलत लियोस् सही लियोस् डजन्ट म्याटर, तर गलतलाई त गलत भन्नु पऱ्यो नि।
हजुर भन्नै पऱ्यो।
दाई भनेको मान्छेलाई त्यसरी आएर फेरि होइन स्लिप अफ टङ हो कि होइन पनि थाहा हुन्छ नि त फेरि, होइन?
त्यही त त्यही त त्यही त
त्यो स्लिप अफ टङ थिएन जस्तो लाग्छ मलाई।
इन्टेन्सनली ब्याक टु ब्याक नाम लिएर बोलाएपछि त अफकोर्स त्यही त
ए त्यसमाथि फेरि डिस ट्र्याक आयो नवराज, नवराज होइन,
न त्यही त त्यही त त्यही त नवराज हजुर नवराज हो।
के लाग्यो त्यो डिस ट्र्याक ड्रप हुँदाखेरि?
ठिक छ, एउटा आर्टिस्टिकली उसले गरायो, केटाले नगरायो होइन, एउटा हाँसो एउटा फनी रोस्ट ट्र्याक एउटा बनायो उसले, एउटा आर्टिस्टिकली हेर्ने नि एउटा फनी ट्र्याक एउटा टाइपको बनायो होइन।
त्यो रोस्ट ट्र्याक भनौँ न, डिस ट्र्याक।
तर कसो नि त्यहाँ चाहिँ त्यो भनेको लाइक एउटा हुन्छ नि उसले ऊ आफू ठिक भएको भए होइन, आफू आफ्नो ऊ उसको कन्टेक्सबाट होइन मात्र होइन कि एउटा न्युट्रली हेर्दाखेरि पनि ऊ राइट भएको भए होइन, उसले त्यो गरेको भए हुन्छ नि ल ठिक छ मजा पनि आउँथ्यो क्या। तर यहाँ त लिटरली कस्तो भन्दाखेरि ऊ एउटा नेपाली उखान छ नि, जो चोर उसको ठुलो स्वर भन्छ नि, त्यही देख्यो कि यता चाहिँ लिटरली।
हो, उही गलत छ, उसले डिस ट्र्याक झार्यो। या
यहाँ चाहिँ अब कस्तो भन्दाखेरि I didn't have to talk in between होइन, तर यो मेरो पर्सनल ओपिनियन चाहिँ फ्रेङ्कली ओपनली सोध्नु भन्छ नि यही नै
अनि यही
युनाइटेड युनिफिकेसन युनाइटेड गर्न खोजेको जस्तो कुरा गरेर हुन्छ नि लिटरली त्यहाँ आफूले धेरै बेनिफिट लिन खोजे जस्तो हुन्छ नि। अब त्यो बेनिफिट पनि लिने अधिकार उसलाई त्यो बेला हुन्थ्यो जब दुईजनाको कन्सर्न त दुईजनाको ट्याक्क राम्रो कम्प्रोमाइज गराएर होइन, राम्रो दुईजनालाई ट्याक्क युनाइट गराएर गरेको भए त्यसको छुट्टै रमाइलो हुन्थ्यो। त्यो बेला बरु ट्राई नै गरे हुन्थ्यो, दामी पनि सुन्थ्यो नि होइन, तिनजनाले जेम्सले पनि हान्न सुन्ने, फेरि त्यो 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 भनेको त्यसले फेरि लाइक मल्टिमिलियन भ्युज पनि हान्थ्यो होला होइन, like ultra trending like world wide global trending पनि हान्थ्यो होला।
दामी पनि सुन्थ्यो।
तर कस्तो भन्दा उसले नै आफैले नै त्यो बाटो आफैले काटेको थियो,
होइन, झोलाको हाइप क्रिएट भइ नै राखेको थियो।
भइ नै रहेछ नि छैन।
I think त्यो गर्नु जरुरत थिएन जस्तो लाग्छ।
उसलाई त्यो भन्ने उसलाई पनि त भन्ने बाटो धेरै छ नि त, उसले नेगेटिभ इन्फ्लुएन्स पनि धेरै पारेको छ नि होइन, गीतमा मामु होइन लाउने यता उसले पनि धेरै नेगेटिभ इन्फ्लुएन्स धेरै पारेको छ नि उसले सिनारीमा। त्यो उसले लाइक हुन्छ नि लाइक ऊ पछिको जेनेरेसनहरूलाई कसरी इन्फ्लुएन्स गरिरहेको छ उसको नि त लाइक उसको बारेमा लाइक नराम्रै भन्यो भने त धेरै धेरै कुरा छ नि त। तर कस्तो भने एउटा कुरा के भन्दा ऊ चल्यो
होइन, नवाज अन्सारी जस्तो ऱ्यापरले झोलासँग कोल्याब गर्नु नै I think त्यो एउटा प्लस पोइन्ट थियो झोलाको लागि अलरेडी, होइन?
एकदमै 100% एकदमै। ऊ कहाँ भर्सटाइल, नवाज अन्सारीको भर्सटाइलिटी हुन्छ नि, मल्टी डाइमेन्सनल ऱ्यापर होइन।
किनभने आफूले
अब जो झोलालाई पनि अब नराम्रो चाहिँ भन्नु खोजेन, उसको पनि छ, ऊ पनि ट्यालेन्टेड छ होइन। तर कस्तो भन्दाखेरि
इन्फ्लुएन्स कसरी भइरहेछ भन्ने कुरा कन्टेक्समा थियो।
एक्ज्याक्टली त्यही त। अब के छ, म भोलिको दिन मेरो छोरा जन्मिन्छ भने मेरो छोराले हुन्छ नि गीतमा म मु म म्या मु लाओस्, ड्रग्स सक्सको बारेमा चाहिँ धेरै त्यो ऊहरू गरोस् होइन, त्यो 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 लाइक छप्री छप्री फेसनलाई हुन्छ नि ऊ गरोस् हुन्छ नि इन्डोर्स गरोस्। म त चाहदिनँ नि त, म त त्यो चाहदिनँ नि त। त्यही हिसाबले कतिजना प्यारेन्ट्सहरूले पनि सायद चाहँदैन होला क्या लिल झोलाको गीतमा सुनोस् भनेर क्या कसैले। म।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भिडियो ढिलो साह्रो जाने गरे क्षमा प्रार्थी छु। हेरेर सेयर गरेर साथ दिनुहोस्। भोलिको बसाइमा छिटो भिडियो लिएर उपस्थित हुनेछु भन्दै बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।